अयोग्यले योग्य चिज जन्माउँदैन क्या। अब पहिला के बुझ्नुहोस् भने कुनै पनि गर्भ बिग्रियो भने राम्रो चिज जन्मिन्छ त? जन्मिँदैन नि त। कुनै पनि बिउ बिग्रियो भने, बीज बिग्रियो भने त्यो फलदायी वृक्ष बन्छ त? बन्दैन नि त। हामी नै बीज हौँ क्या लोकतन्त्रका। लोकतन्त्रका बीज भनेको हामी नागरिक हौँ। हामी नै अब सोच्न अँध्यारोतिर जाने गलत सोच्न थाल्यौँ क्या हामी। कोही आओस् अर्कैले बनाओस् भनेर सोच्न थाल्यौँ।
लोकतन्त्र जनतालाई
त्यसैको परिणाम हामीलाई के भयो, राजा महाराजा, कोही डिक्टेटर, जङ्गबहादुर कोही खोज्न थाल्यौँ हामी। त्यो होइन, हामीले नै बनाउने हो, हामीले जन्माउने हो। नेता पनि हामीले नि, हामी जस्तै नेता छानेर पुर्याउने हो कि। अद्भुत मान्छे हुँदैन कहिले पनि। अद्भुत मिराकल गर्न सक्ने चमत्कारी व्यक्तित्व, सुपरम्यान, हायरम्यान हुँदैन। यो भ्रमबाट पहिला लोकतन्त्रवादीहरू मुक्त हुनुपर्छ।
देश देश
यो नै भ्रम छ क्या। पहिलो कुरा के बुझ्नु, लोकतन्त्र र तानाशाहीको फरक के हो भने लगेर थुन्नुलाई कुरा नमान्नुहोस्। त्यो हो, यहाँ पनि अर्को व्याख्या भइराखेको छ क्या, व्याख्या गर्न नसकिरहेको थियो।
कसै विरुद्ध बोल्नै नपाउने
तपाईँ सुन्नु सुन्नु, होइन कसैको विरुद्धमा बोल्नु नबोल्नुसँग लोकतन्त्रको सरोकार छैन। लोकतन्त्र भनेको चाहिँ के हो भने मलाई चाहे भने म जसको पनि विरोध गर्न सक्छु।
तर त्यो देखिँदैन।
एकछिन एकछिन एकछिन, मैले अहिले चाहे भने म यो प्रधानमन्त्रीका नीतिहरूको विरोध गर्न सक्छु। एकछिन है, अहिले मैले चाहँदाखेरि म राष्ट्रपतिको पनि त्यो राष्ट्रपति भवन अगाडि गएर प्ले कार्ड देखाएर तिमी त्यहाँबाट निस्क, तिम्रो यो कार्पेट हालेको मलाई मन परेको छैन भन्न सक्छु। लोकतन्त्रको मान्छेलाई लोकतन्त्र फिल हुन्छ क्या, त्यो विश्वास हुन्छ उसलाई, म सक्छु भन्ने, म पाउँछु, म स्वतन्त्र छु भन्ने फिल। स्वतन्त्र हुनु र फिल गर्नु दुईटा कुरा हो क्या, होइन? तानाशाहीमा चाहिँ के हुन्छ भने तानाशाहीमा बोल्यो भने ऊ बोल्न चाहिँ पाउँछ तर जेल जानुपर्छ, उसलाई फिल हुँदैन, डर हुन्छ उसलाई, मलाई मारिन पनि सक्छु भन्ने उसलाई हुन्छ। लोकतन्त्रमा बोलेर मारिँदैन पहिलो कुरा, होइन? मारिँदैन भन्ने उसलाई थाहा छ, चेतना हुन्छ त्यो पहिले। त्यो कारणले फिल गर्नु ठुलो कुरा। तपाईँ स्वतन्त्र भएको फिल गर्नु र नगर्नु जस्तो हो, तपाईँ अहिले आफ्नो इच्छाले बस्नु भएको छ नि यहाँ, तपाईँ स्वतन्त्र फिल छ क्या अहिले तपाईँलाई। तपाईँ अहिले म तपाईँलाई इन्टरभ्यू गर्न मन लाग्यो भने क्यामेरा बोकेर तपाईँ हिँडिदिन सक्नुहुन्छ, मैले पनि रोक्दिनँ, कसैले रोक्न सक्दैन कि यहाँ, सक्छ? तर तपाईँलाई त्यहाँ चाबी लगाइदिएर ऊ त्यहाँ एउटा डन राखिदिएर त्यो इन्टरभ्यू 3 घन्टा 4 घन्टा लगातार इन्टरभ्यू लिनुहोस् भनेर तपाईँलाई यहाँ पठाएको छ भने इन्टरभ्यू त लिएकै हो, काम त एउटै हो नि, अघि पनि त्यही थियो, अहिले पनि त्यही थियो। तर अहिले चाहिँ के छ, तपाईँलाई फिल छैन, स्वतन्त्र भन्ने फिल छैन, तपाईँलाई डर हुन्छ, तपाईँको भित्रको प्रतिभा प्रस्फुटित हुँदैन प्रश्न गर्दा पनि, चाकरीको डर, त्यो उताको डरले यहाँ बोल्नुहुन्छ, अब सम्मान साथ बोल्नुहुन्छ। अहिले मसँग खुट्टा फारेर जसरी पनि बोलिराख्नु भएको छ त्यसरी बोल्नुहुन्न तपाईँ, होइन? तपाईँसँग डर हुन्छ, चेतनामा तपाईँको डर घुस्छ। तानाशाही भनेको त्यो, लोकतन्त्र भनेको चाहिँ तपाईँ फिल, होइन, फ्रिडमको फिल गर्दछ क्या लोकतन्त्रले चाहिँ। तानाशाहीमा चाहिँ फ्रिडमको फिल गर्न पाइँदैन।
तपाईँलाई के लाग्छ आजका दिनमा यो देशमा राजाको आवश्यकता छ कि छैन? हामी यहाँबाट भन्छु,
एक फुट्टी पनि आवश्यकता छैन राजाको, पहिले डिक्लेयर गरिहालौँ यो, होइन? राजाको आवश्यकता हुन्थ्यो भने हामीले राख्थ्यौँ क्या। पहिलो कुरा यहाँ बुझ्न जरुरी छ क्या। तपाईँलाई अहिले कोर्टको आवश्यकता छ, होइन? त्यो भएर तपाईँ कोर्ट लाउनु भएको छ नि त, आवश्यकताले हो नि त। तपाईँलाई अहिले क्यामेरा आवश्यकता छ, त्यो भएर तपाईँले क्यामेरा राखेको हो नि त यो, होइन? त्यस कारण हामीलाई जे कुरा आवश्यकता छ त्यो कुरा हामीले राख्छौँ। राजा हामीलाई आवश्यकता थिएन, त्यो कारणले राखेनौँ। मलाई धेरैले के भन्छन् भने त न कुनै पदमा छस् न केही छ, तँलाई के मतलब, किन बोलिरहेको, राजा आए पनि तँलाई के फरक, अर्को आए पनि के फरक भन्छ नि त।
न कुनै पार्टीको सदस्य हुन्छ न कुनै पार्टीको के छन्, त्यही त
हो, यही प्रब्लमले गर्दाखेरि आज पनि हामी अविकसित छौँ। आज म यदि 17 सालमा महेन्द्रले कु गरिरहँदाखेरि, होइन, त्यो बेला म जसरी बोलिदिने जनताहरू भएको भए, होइन, र त्यो महेन्द्रको विरुद्धमा लडेर लोकतन्त्रै चाहिन्छ यहाँ, प्रजातन्त्र तिमीले गर्न पाउँदैनौ भन्ने मान्छे भएको भए आज यो लडाइँ उहिल्यै सकिन्थ्यो, हामी अर्को दिशामा हुन्थ्यौँ अहिले। त्यो बेला मेरा बाजेले बोलेनन्, त्यो कारणले भोलि मेरा बच्चाहरूले, मेरो नातिले नभनोस् कि मेरो यो समयमा मेरो बाले लोकतन्त्र जाने बेलामा बोलेनछन् भनेर मलाई पाप नलागोस्। म कसको लागि बोलिरहेको छु भने अहिले मेरो लागि बोलेको होइन, मैले मेरो लागि त यो छँदैछ, बचेकै छ, तर यसलाई बाधा पुग्यो, यसलाई खतम पार्न खोजियो भने भोलि मेरो आउने पिँढीहरू अर्कोलाई त्यो बाटो जुन हामीले बनाइदिएको छौँ त्यो हाइवे बन्द नगर्न चाहन्छु म। त्यस कारण त्यो हाइवे चल्नुपर्छ। त्यहाँ कसले गाडी कुदाउँछ, कुनै बेला राम्रो ड्राइभर आउँछ, हामीले राम्रो ड्राइभर छान्छौँ, राम्रो ड्राइभर छानेपछि राम्रोसँगले हाम्रो गाडी चल्छ।
भने अब दलहरूको काम छैन भने राजाको आवश्यकता छ भनेर धेरै मान्छेले भनिसकेका छन्। हजुर जस्तै जान्ने बुझ्ने सामाजिक अभियन्ता बौद्धिक व्यक्ति के राजनीतिक विश्लेषणमा के भनेका छन् भने अब यो देश बचाउन राजै चाहिन्छ भनेका छन्।
यो अवस्थामा तपाईँ फेरि गणतन्त्र ठिक छ, गणतन्त्रको व्यवस्था यसलाई परिवर्तन गर्नुपर्छ, यसमा जगमा टेक्नुपर्छ भन्नुभएको छ नि त।
एकदम। अब यो कुरालाई कसरी हेर्नुपर्छ हामीले भने के आवश्यकता छ भनेर दुई चारजना मान्छे 50-100 जना मान्छे आएर आवश्यकता छ भन्दैमा अब आवश्यकता छ भनेर भोलि एउटा कथैबाट यसलाई भन्नुपर्ने हुन्छ क्या। हामी आवश्यकता छ भनेर अँध्यारोतिर फर्किन मिल्छ होला त? मिल्दैन होला नि त, हैन? आवश्यकता छ मानौँ, हैन? अँध्यारो पनि मनपर्छ एउटालाई अँध्यारोको आवश्यक, उज्यालो हेर्नै नसक्ने भयो, कुनै रोग लाग्यो, उज्यालो हेर्नै नसक्ने भयो एउटा मान्छे भने अब त्यसको लागि भनेर हामी सबै अँध्यारोतिर जान मिल्छ? मिल्दैन। अब प्रमुख कुरा के हो भने हामीले राजा चाहिन्छ कि चाहिँदैन, राजाले के गर्छ भन्ने कुरा, लोकतन्त्र राम्रो कि राजा राम्रो हो भन्नलाई पहिला यी दुईटा कुरा थाहा पाउनुपर्छ कि लोकतन्त्र भनेको के हो र राजतन्त्र भनेको के हो। यो संसारमा अहिले कति मान्छेहरू उदाहरण पनि दिन्छन्, राजतन्त्र छ, संसारभरि राजतन्त्र छ, अझै पनि छ भन्छन्, होइन? यिनीहरू पनि जाने प्रक्रियामा छन्। अब बिस्तारै यो पनि जान्छ सबै। यी इङ्ल्यान्डमा भएका पनि एकचोटि चुनाव भइसकेको थियो, बेलायतकै कुरा गर्ने हो भने 35%ले हटाउने भनिसकेको छ। त्यो चाहिँ उनीहरूले भोलि कथम कदाचित साम्राज्य फेरि पुनर्स्थापित हुने भयो, कुनै विश्वयुद्ध भयो भने फेरि हामीले कोलोनीको पुरानो हाम्रो साम्राज्यको कुरा गर्नु पर्यो भने हामीलाई चाहिन्छ भनेर उनीहरूले त्यो स्वार्थ अन्तर्गत उनीहरूले राजा बचाएका हुन्। जस्तो हामीले लोकतन्त्र के हो अनि राजतन्त्र के हो भनेर बुझ्नुपर्छ, त्यो हामीले पढाएनौँ। अरू मान्छेहरू त मैले यसमा चार किसिमका मान्छेहरू भन्ने गरेको छु भन्न चाहिँ, होइन? जस्तो राजामा कस्तो लाग्छ भन्दा एउटा स्वार्थी ग्रुप लाग्छ, होइन, जो हिजो सत्तामा थियो, सत्ताको भोग गर्न पायो, त्यसलाई प्रजातन्त्र लोकतन्त्र आएपछि फालियो। एउटा छ उपदेयता सकिएको ग्रुप भन्छु म त्यसलाई। उपदेयता सकिएको भनेको हिजो एमालेमा थियो, त्यहाँ पनि त्यो त्यहाँ गलत काम गरेर उसको त्यहाँ उपदेयता सकिएर समाजले नै उसलाई आइसोलेट गर्यो, अलग राखिदिइसक्यो। अब त्यो मान्छे कुनै ठाउँमा उसले सम्भावना देख्दैन र त्यहाँ जान्छ। अर्को हुन्छ पाखण्डी खालका मान्छेहरू। यी पाखण्डी खालका मान्छेहरू चाहिँ द्वैत चरित्र भएका, हिजो कहाँबाट सुविधा आउँछ लिन सकिन्छ त्यहाँ जाने खालका। जस्तो को हुन्छ, रविन्द्र मिश्रहरू, हिजो गणतन्त्र, एउटा चुनावमा गणतन्त्र, अर्को चुनावमा राजतन्त्र, स्वागत नेपाल जस्ता मान्छेहरू, गङ्गा चौधरी जस्ता मान्छेहरू, अब भोलिका दिनमा भीमरावल जस्ता मान्छेहरू, होइन, अरू पनि छन्, दुर्गा प्रसाई जस्ता मान्छेहरू, हिजो त्यहाँबाट गणतन्त्र जुन पार्टी आउँदा पनि सुविधा लिने, यो किसिमका चरित्र भएका मान्छेहरू र अर्को एउटा आइक्यू लेभल कम भएका मान्छेहरू, होइन। त्यो आइक्यू लेभल भनेका शिक्षाको कमी छ। यो शिक्षाको कमी चाहिँ के लाग्छ भने सबै नै हाम्रो नेपालकै आइक्यू लेभल शिक्षाको कमी छ। त्यो कारणले गर्दाखेरि त्यो खालका मानिसहरू चाहिँ प्रभावित हुने स्वाभाविक हो। उनीहरू के हुन्छ भने लोकतन्त्रले काम नगर्न सक्छ क्या। एउटा के हुन्छ भने तपाईँ स्वतन्त्र हुनुभयो मानिलिउँ, अब म एउटा उदाहरण तपाईँलाई दिन्छु। तपाईँ एकदम प्यारेन्ट्सको एउटा टिनेजर केटो प्यारेन्ट्सको एकदम उसमा बसेको छ क्या, मानिलिउँ एउटा माहौल छ कि उसलाई दबावमा बसेको छ प्यारेन्ट्सको। एक दिन प्यारेन्ट्स हिँड्ने भयो एक हप्तालाई, एक हप्ताको लागि प्यारेन्ट्सले घर छोडेर जाने भयो, ऊ मात्रै हुने भयो, ऊ पूर्ण रूपमा स्वतन्त्र फिल गर्छ नि त्यहाँ अब, होइन, पूर्ण रूपमा स्वतन्त्र फिल गर्छ र उसले के गर्छ, पहिलोचोटि के गर्छ भन्दा ऊ साथीभाइहरू बोलाउने भन्ने लाग्छ, साथीभाइहरू बोलाउने, मोज मस्ती गर्ने, अनि ऊ खाने पिउने भने जाँड रक्सी खाने, यताउता यस्तो काममा ऊ लाग्न सक्छ, होइन। केटी मान्छे छ भने छोटा लुगा लाउने, घरमा बस्नु दिएको छ भने छोटामा लुगा, केटो छ भने नाङ्गै बस्ने, र ऊ अन्तिममा गएर साथीहरू पनि आएनन् भने अब केटो रहन्छ भने केटी साथी बोलाउने, शारीरिक सम्भोग भनेको सेक्सपट्टिको आकर्षण हुन्छ उसलाई त्यो, किनभने जुन जुन कुराहरू उसलाई दबाएको छ, होइन, जे जे कुराहरू उसलाई नगर भनेको छ त्यो सबै कुराहरू ऊ त्यहाँ गर्न चाहन्छ। ऊ रक्सी पनि ल्याएर खान्छ, होइन, जाँड रक्सी पनि ल्याएर खान्छ, ऊ यो सबै विकृतिहरू गर्छ। ऊ केही लागेन भने साथी पनि रहन्छन्, केटो पनि रहन्छ भने मास्टरबेसन गरेर बस्छ ऊ, के त्यति भए पनि गर्छ क्या ऊ, यो पाएको छैन भने। भन्नुको मतलब के हो भने स्वतन्त्र, अनि ऊ थाक्छ स्वतन्त्रताबाट, अनि दुई दिन तिन दिन भएपछि उसलाई दिक्क लाग्छ क्या आफ्नो स्वतन्त्रता। तरिका हिजो बुवा हुँदाखेरि पनि ठिक थियो क्या हो, जाँड खाएर लडिरहेको उसको सेड्युल सबै बिग्रिन्छ, त्यो भएपछि उसलाई अलिकति हिजोकै ठिक थियो होला, अनुशासनै ठिक थियो होला जस्तो फिल हुन्छ। अहिले नेपालको अवस्था ठ्याक्कै त्यही टिनेजर केटाको जस्तै हो। हामीलाई फ्याट्टै स्वतन्त्रता मिल्यो, स्वतन्त्रता मिलेपछि हामीले के भयो भने अनुशासनहीन भयौँ, होइन, अनुशासनहीन भयौँ। अर्को कुरा अनि सत्ताबाट भर्खरै सत्ता प्राप्त, हिजो अर्काको दबावमा थियो, आज सत्ता प्राप्त गरेँ मैले, सत्ता प्राप्त गरिसकेपछि मलाई के भयो, अलिकति लिइहालौँ केही भनेर उसले दोहन गर्न थाल्यो, सम्पत्तिको नेताहरूले यता दोहन गर्न थाले, होइन। अनि त्यहाँबाट अनुशासनहीनता भयो, विजती संस्कृति, हाम्रो यो संस्कृति त के हो, अस्ति दबावमा थियो भने यस्तो आफ्ना संस्कृतिका कुरा बढी गर्ने, अनि एक खालका मान्छेहरू आए नाङ्गो संस्कृति भित्र्याउने, अर्को नाङ्गोपन पनि आउँछ नि त यो भने, होइन। अनि अहिले चाहिँ कुन अवस्थामा हो हामी भने स्वतन्त्रता उपयोग गर्न नसकेर त्यो भएर हामीलाई अहिले यो स्वतन्त्रता के भएको छ, हामीलाई आफैलाई यो घातक जस्तो लागेको छ क्या। हैत्तेरिका स्वतन्त्रता भन्दा त हिजोको अनुशासनकै समाज पो राम्रो रहेछ भन्ने हामीले स्वतन्त्रता उपयोग गर्न नजानेर क्या, स्वतन्त्रताको उपयोग गर्न नजानेपछि त्यो हुन्छ हैन। र अहिलेको अवस्था भनेको हाम्रो त्यही हो, त्यही थाकेको स्वतन्त्रता उपयोग गरेर थाकेको अवस्था हो। अब हामीले सोच्नुपर्छ।
तर जसले चाहिँ राजा चाहन्छ भन्छ नि अहिले जो राजतन्त्रवादी छ उहाँहरू चाहिँ के भन्नुहुन्छ भने तपाईँले अघि भन्नुहुन्छ कोही व्यक्तिका कुरा गर्नु, उहाँहरूले के भन्नुहुन्छ भने देशमा विकास भएन, आज एउटा पुल बनेन, बाटो बनेन, हिजो जे थियो त्यही छ। आज हजारौँ युवाहरू मात्र होइन लाखौँ युवाहरू आज विदेशिएका छन् कि शिक्षा स्वास्थ्य धरापमा छ। अनि यो लोकतन्त्र हो त, यो गणतन्त्र हो त, यसलाई ठिक मान्ने हामीले, यसका निम्ति यसका विकल्पका निम्ति हामीले राजतन्त्र खोजेका हौँ। अब अरू कसैले सक्दैन भन्ने उहाँहरू बनाएछ कि
पहिला कुरा के बुझ्न जरुरी छ भने लोकतन्त्रै बुझेको छैन, त्यही भएर भन्दैछु नि त म। लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको साध्य होइन क्या। लोकतन्त्र भनेको एउटा हाइवे हो, बाटो हो क्या। अब त्यो बाटोमा तपाईँ के कुदाउनुहुन्छ?
त फोहोर भयो नि लोकतन्त्र।
एकछिन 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 एकछिन, त्यो बाटोमा तपाईँ के कुदाउनुहुन्छ? तपाईँ त्यो बाटोमा तपाईँ मर्सिडिज कुदाउनुहुन्छ कि होइन? तपाईँ गोरुगाडा कुदाउनुहुन्छ कि अथवा तपाईँ खाल्डाखुल्टी पार्दै फोहोर पारेर गाई भैँसी लिएर हिँड्नुहुन्छ? त्यस कारण लोकतन्त्र भनेको मार्ग हो, यो लक्ष्य होइन। यहाँबाट लक्ष्यमा पुग्ने हो क्या लोकतन्त्रबाट। अब यहाँबाट आर्थिक सुधार गर्ने हो कि यहाँ अवसरहरू सिर्जना गर्ने हो? अब लोकतन्त्र हाइवे बनिसक्यो, हाइवे हामीसँग छ भनेपछि अब मैले के गर्नु पर्यो भने मैले रोजगारीको लागि मसँग मर्सिडिज छैन भने मैले एउटा सानो टेम्पू टुकुने टेम्पू कुदाएर त्यहाँ भाडामा लगाएर काम सुरु गर्नु पर्यो होइन। मसँग भैँसी छ भने छेउमा चिया दोकान खोल्नु पर्यो, भैँसीको दुध दोहोर होइन। म छ भने लोकतन्त्रको बाटोमा त त्यहाँ अब खुल्यो नि त, आवत जावत सुरु भयो। मर्सिडिज हुनेहरू हिँडे, अब मर्सिडिज गाडी हुनेहरू हिँडिरहेका छन् भने त्यो गाडीवालालाई बेच्नु पर्यो, टायरको हावा हाल्ने खोल्नु पर्यो अर्कोले। भन्नुको मतलब के हो भने हामीले लोकतन्त्र भनेको साध्य भन्ने ठान्यौँ क्या। लोकतन्त्र आएपछि सबै कुरा डामाडोल, अँध्यारो पनि उज्यालो हुन्छ, बत्ती बल्छ, कुलमानले लोड सेडिङ खतम गरे जसरी खतम हुन्छ भन्ने भ्रम पऱ्यो, त्यो होइन, होइन, त्यो होइन, त्यो नबुझेको कारणले हो।
यो त्यो भनिएको थियो जस्तो
लोकतन्त्र भनेको तपाईँलाई अवसर छन्, तपाईँ अब पढ्न पनि सक्नुहुन्छ, तपाईँ विदेश जान मन लाग्यो भने विदेश जान सक्नुहुन्छ, जान मन लागेन भने नजान सक्नुहुन्छ, यहीँ उद्योग गर्छु भन्न सक्नुहुन्छ होइन। र हामीले अनि तपाईँ त्यो नेतालाई, जो नेताले लुटो भनिराख्नु भएको छ, तपाईँले जुन नेताले खराबी गरो यो देश बर्बाद पारो भनिरहेको छ, त्यसलाई हटाएर तपाईँ आफै बालेन बन्न सक्नुहुन्छ। हिजोको मेयरलाई हटाएर बालेन बन्न सक्दो रहेछ नि त एउटा मान्छे। बालेन भनेको को हो त? एउटा गायक, एउटा ऱ्यापर, एउटा गीत गाएर हिँड्ने, राम्रो कविताको सेन्स भएका मान्छे होइनन्। त्यो मान्छेलाई मन परेन क्या यहाँको मेयरको काम गराए, होइन मै हुन्छु भन्दा लोकतन्त्रमा पाइँदो रहेछ, सकिँदो रहेछ। उता हर्क साम्पाङ के गरेका तिमीहरूले धरानमा पानी खुवाउन पनि सक्दा रहन्छौ तिमीहरू, टट मै खुवाउँछु भनेर आए, उनले खुवाए, पानी खुवाउँछन् भोलि अझै राम्रो। यो प्रक्रियागत हिजो पनि नभएको होइन, हुन्छ होइन। त्यो भएकोले यो प्रक्रियागत रूपमा यस्ता मान्छेहरू म आफै गर्छु भनेर आउने हो यो चाहिँ होइन। तपाईँ म जाने पछाडि फर्किने अर्को कोही आउँछ र गर्ने भन्ने सोचाइ नै हुनु हुँदैन। लोकतन्त्रको भनेको स्वचालित मेसिन हो क्या यो। यसमा के हुनु हुँदैन भने अहिले के बौद्धिकहरू पनि कुतर्क गरिरहेछन्, के भन्छन् यहाँका नेताहरू खराब भए अब एउटा असल नेता ल्याउँ भनेको मतलब त्यो राजा ल्याउँ भन्न खोज्या उनीहरूले भन्न चाहिँ, तर जिब्रो चपाएर बोल्छन् होइन। अनि उनीहरू के भन्छन् भने एउटा असल मान्छे ल्याउँ अनि त्यसले शासन गरोस्, होइन त्यो डिक्टेटरको सोच हो, त्यस्तो होइन। असल नेता सबै असल बन्ने हो, यहाँ लोकतन्त्रमा एउटा असल बनेर हुँदैन, एउटा नेता असल बनेर लोकतन्त्र राम्रो हुन्छ भन्ने भ्रम हो यो। हामी सबै नै असल हुनुपर्छ, हामी सबै शिक्षित हुनुपर्छ,
त्यो देखिन। जस्तो तपाईँले भनेको कुरा ठिक छ, तर अहिले तपाईँले लोकतन्त्र एउटा हाइवे भन्दै गर्दाखेरि त्यो हाइवेमा फोहोर भयो, जथाभावी भयो, विकृति विसङ्गति भयो, जसले लोकतन्त्रको निर्माण गर्यो, जसले त्यो हाइवेको निर्माण गर्यो, तिनै दल विशेष गरी एमाले, कङ्ग्रेस, माओवादी, उहाँहरू नै राष्ट्रप्रति जवाबदेहिता हुनु भएन कि करप्सन बढ्यो देशमा, आर्थिक सङ्कट भयो, जनता बाँच्न नसक्ने भयो, यहाँलाई पनि थाहा छ। त्यसो भएको हुनाले जनता आजित भएर अब राजतन्त्र चाहिन्छ, एउटा वेमा लिनुपर्छ भन्ने मान्यता बोकेका छन् क्या।
त्यो होइन, त्यो पनि नबुझेर हो। तपाईँको कस्तो हुन्छ भने मैले के भने अघि भने लोकतन्त्रको तत्कालपछि नेताहरू बिग्रिन सक्छ, सम्भावना प्रचुर छ, बिग्रिन्छ नै नेता खराब, किनभने त्यही भएर त लोकतन्त्रकै पेटबाट जन्मिने हो नि त डिक्टेटर, तानाशाह जन्मिने नै लोकतन्त्रको भुँडी फोरेर हो क्या होइन, अवैध रूपमा जन्मिने हो नि त त्यो। त्यो कारणले गर्दाखेरि लोकतन्त्रमा नेता खराब हुन्छ। लोकतन्त्र भन्नु हुने बित्तिकै हामीले व्यक्ति केन्द्रित कुरा गर्नु हुँदैन। पहिलो कुरा बालेनले आएर बनाउँछ, हर्कले आएर बनाउँछ, गोपीले आएर बनाउँछ, यिनीहरूले बनाएनन्, अब रवि लामिछानेले आएर बनाउँछ, नो। मान्छेलाई हामीले के दृष्टिकोण राख्नुपर्छ भने मान्छे शिक्षित हुनुपर्छ, सभ्य र नैतिकवान हुनुपर्छ, लोकतन्त्रले त्यो बनाउनुपर्छ।
र लोकतन्त्रमा कुनै पनि मान्छे बिग्रिन सक्छ भन्ने कुरा पहिल्यै ध्यान दिनुपर्छ र त्यसको लागि चाहिँ हामीले सिस्टमलाई ठिक गर्नुपर्छ।
सिस्टम ठिक भएन,
लोकतन्त्र आइसकेपछि हामीले गर्नुपर्ने के थियो? यहाँका संरचनाहरू हैन, सबै संरचनाहरू ठिक गर्नु पर्थ्यो, यहाँका सिस्टमलाई ठिक गर्नु पर्थ्यो। तर हामी के गर्न थाल्यौँ? सत्ता परिवर्तन गरेर आफूलाई केन्द्रीकृत गर्न थाल्यौँ हैन।
त्यो देखियो। त्यसले गर्दाखेरि
आफूलाई केन्द्रीकृत गरेपछि चाहिँ के हुने भयो? लोकतन्त्रमा भाँडभैलो हुने भयो, त्यसले रिजल्ट दिन सक्दैन। हाइवेमा तपाईँ अब हाइवे छ, अब सबैजना गोरुगाडा लिएर अनि त्यहाँबाट बाहिर उसलाई त्यो घोडालाई हगाउँदै, भैँसीलाई हगाउँदै, राँगालाई हगाउँदै हिँड्न थाल्यो भने त फोहोर भयो नि त बाटो त, हाइवे त। त्यही भएको अहिले लोकतन्त्रको हामीले भ्याल्यु बुझेनौँ। भ्याल्यु नबुझेपछि हामी सबै गोरु लिएर राँगा लिएर मैदानमा लोकतन्त्रमा निस्क्यौँ, आफ्ना विकृति विसङ्गति लिएर।
अब कसले बुझ्ने भ्यालु? जस्तो यहाँले भने जस्तो अब कसले भ्यालु बुझ्ने? जस्तो यस्तो खराब स्थिति आयो देशमा, अब तपाईँले भन्नुभयो लोकतन्त्रको बिगार्ने
त्यस्तो खराब स्थिति छैन, त्यो पनि भ्रम नपरोस् फेरि तपाईँलाई।
होइन। अहिले अहिले
त्यो त्यो यो यो उनीहरूले बनाएको मिथक हो, त्यो राजावादीहरूले बनाएको मिथक एकदम खराब छ। कहाँ खराब छ? एकदम
होइन, आज युवाहरू त रोजगार पाएका छैनन्,
जान्छ, भोलि पनि जान्छ भने यो नेपाल।
गयो भने नेपालको नेपालको
अब यहाँ सुन्नुहोस् है, नेपालको अर्थ त किन जान्छ विदेशमा भन्ने कुरा अब यो रोजगारीमा जाउँ, यसलाई अलिक क्लियर गरौँ ल। नेपालको अहिले जियोपोलिटिक्स हेर्ने हो भने अलिकति हामीले के छ, हामी कस्तो खालको ठाउँमा छौँ क्या, हामी कहाँ छौँ भने चीन र अमेरिका 1 अरब 40 करोड 1 अरब 40 करोड जनसङ्ख्या भएकाको बिचमा हामी छौँ हैन। हामी यस्तो अवस्थामा छौँ कि हामी भनेको हाम्रो अवस्था भनेको अहिले हामीले आफ्नो मूल्याङ्कन गर्न सक्ने हो भने हामी सिङ्गापुरको अवस्थामा हो हैन, एउटा बिचौलिया कन्ट्री बन्न सक्ने अवस्थामा हो क्या हामी। बिचौलिया नै बन्ने, हामीले अरू उपाय नै छैन हाम्रो। हामीलाई भ्रम छ बिचौलिया कन्ट्री भनेको सिङ्गापुर जस्तो, दुबई जस्तो, पहिलाको हङकङ जस्तो हैन, यो जस्तो बिचौलिया कन्ट्री बन्ने हाम्रो सम्भावना छ। यो बिचौलिया कन्ट्रीको के हुन्छ भने हामीले भरसक चाहिँ हामीले चीन र भारतको व्यापारलाई सन्तुलन गराएर त्यो व्यापारबाट हामीले यहाँ एक्स्ट्रा भ्याल्यु एड गरेर हामीले सामान बेच्न सक्ने अवस्था बनाउनु पर्थ्यो, त्यो हामीलाई दिइराखेको छैन। सुन्नुहोस् है, हामीलाई त्यो किनभने चीन र भारत के गर्न खोज्दैछन् भने आफै बिजनेस गर्न खोज्दैछन्। हामीले दरो गरी हाम्रो नेताहरू पकड नलिएको कारणले, उनीहरूले सिस्टम नबुझेको कारणले हैन, उनीहरूले चाहिँ उनीहरू आफै व्यापार गर्न तम्से। जुन लिपुलेख पासमा उनीहरूले गर्न खोजे द्विपक्षीय सम्झौता गर्नुको कारण त्यो हामीप्रति विश्वास नभएर। अब हामीले के गर्नु पर्यो भने एउटा रुट बनाउनु पर्यो। बिआरआईको यो किन चाहियो, चीनले बार बार कराएको कराइछ त बिआरआई गर, यहाँबाट रेलमार्ग किन इन्डिया र चाइना जोड्ने रेलमार्ग हामीलाई चाहिन्छ र हामीले अहिले व्यापार यसो हेऱ्यौँ भने पनि चीनले अहिले बङ्गलादेशबाट उताबाट खाडीबाट गर्छ इन्डियासँग व्यापार गर्दा, हामीसँग गएन क्या व्यापार। हामीले त्यो हामी किन गरिब भयौँ भन्ने कुरा पनि खोज्नु पऱ्यो नि त। हामी यस्तो ठाउँमा छौँ, हाम्रो भौगोलिक रूपमा हामी कठिन अवस्था ठाउँमा छौँ, अनि हामीले जुन बिचौलिया कन्ट्रीको भूमिका निभाउनु पर्ने हो त्यो पनि ठिक ढङ्गले निभाउँदैनौँ। अहिले हामीले के गर्नु पर्थ्यो त भन्दा यहाँ सामानहरू एसेम्बल गरेर हामीले बेच्ने अवस्था सिर्जना गर्नु पर्थ्यो संसारभरि। जस्तो अहिले अब नीति पनि आइरहेछ नि त, इन्डियाबाट सामानहरू ल्याएर चाइनालाई बेच्ने, चाइनाबाट सामान ल्याएर। अब यहाँ हाम्रो विरोधै कहिले गर्छ भने ऊ पाइनले ल्यायो, दुईवटा फ्याक्ट्री ल्यायो, यहाँ बिचमा बनाए अनि बेचेर त्यो के हो नेपालको अर्थतन्त्र भनेर भन्छ। तर गर्ने नै त्यही हो हाम्रो देशले अहिले होइन। यो भएको भए के हुन्थ्यो भने यहाँ उद्योग धन्दाहरू खुल्थे, हाम्रो महत्त्व बढ्थ्यो र हाम्रो विदेश जानु पर्दैन थियो। तर अहिले हामी कुन स्टेजमा छौँ भने विदेशले उद्योग धन्दा खोल्ने, हामी कर्मचारी हुने, मजदुर हुने। हाम्रो मानसिकता नै के बनाइएको छ भने शिक्षा नै वर्ल्डको त्यही छ। फेरि शिक्षा नीति हो, संसारको शिक्षा नीति के हो? संसारको शिक्षा नीति के हो भने मजदुर र नोकर उत्पादन गर्ने हो। यो मालिक उत्पादन गर्ने शिक्षा छैन क्या हाम्रो। अब त्यही शिक्षा हामीसँग छ। हाम्रो शिक्षाले मालिक उत्पादनै हुँदैन, हामी उद्योग धन्दा स्थापित गर्ने हाम्रो शिक्षै छैन भने नोकर उत्पादन गर्ने शिक्षाले त नोकरै उत्पादन गर्छ। अनि उद्योग यहाँ नभएपछि, एसेम्बल नगरेपछि के हुने भयो? हाम्रा सबै मान्छे विदेश जाने भयो। त्यो नीतिगत रूपमा यो लोकतन्त्रको गल्ती होइन। त्यो लोकतन्त्रले अब हामीले यो लोकतन्त्रलाई बचाउने हो भने चाहिँ जनतालाई शिक्षित पनि गर्नु पर्यो र औद्योगिकरणमा, उद्योग धन्दामा र यो चीन र जापान भारतसँग कसरी बिजनेस गर्ने, एसेम्बल बिजनेसहरू कसरी गर्न सकिन्छ भनेर त्यो सोचबाट क्रिएटिभ अर्थतन्त्रमा हेर्ने क्रिएटिभ मान्छेहरू, आर्थिक विज्ञहरूको अहिले जरुरी छ। अनि नै हुन्छ त्यो रोकिने।
जस्तो यहाँले भने त्यसो यहाँले भने जस्तो एउटा कुरा तपाईँले ठिक कुरा भन्नुभएको छ, देश बनाउनुपर्छ, लोकतन्त्र माध्यम हो।
राजा आएर रोकिने त होइन नि त। अब राजा आयो अरे विदेश जाने रोकिन्छ?
लोकतन्त्र माध्यम हो भने किन नबनाउनु? तपाईँले भनेको जुन कुरा छ व्यापार बिजनेसको कुरा किन बनाउन सके दलहरूले? यो दलहरूले नसकेको कारण त आज राजाको आवश्यकता मान्छे खोजिरहेका छ नि त, जनता आत्तिएको छ नि त, कामै गर्न सकेन। यो व्यवस्था ल्यायो, व्यवस्थाको जगमा टेकेर काम गर्न सकेन, देशलाई विकास गर्न सकेन।
बढी करप्सन हुने, अब सत्तामा जाने र बारम्बार सत्ता परिवर्तन गर्ने, योबाट जनताहरू आक्रोशित भयो नि त। उसले नयाँ व्यवस्था खोज्यो, नयाँ भनेका पनि आएका रवि लामिछाने राष्ट्र पनि यहाँ देख्नुभएको छ। त्यसले गर्दा आजका दिनमा तपाईँले गणतन्त्रको लोकतन्त्रको वकालत गर्दै गर्दाखेरि जनताले देशले यसको आवश्यकता, यसको चाहिँ महसुस भएको अनुभूति पाएन जनताले, लोकतन्त्रको अनुभूति नै पाएन कि महसुस नै पाएन। लोकतन्त्र छ ठिक छ, तर त्यसमा काम गर्ने दलहरू सत्ता काम गर्न सकेन भन्ने भयो नि त।
होइन होइन, यस्तो हो, यस्तो राजा, के हो भने लोकतन्त्रले अनुभूत गर्न पाएन होइन क्या।
अब लोकतन्त्र बोल्दै नपाउने जस्तो
एकछिन एकछिन, लोकतन्त्रको अनुभूत गर्न गणतन्त्र र लोकतन्त्रको अनुभूत के हुन्छ पहिलो कुरा के? कस्तो अनुभूत गर्नुपर्ने? चिसो हुनुपर्ने कि तातो हुनुपर्ने कि के हुनुपर्ने?
जनता
लोकतन्त्र र गणतन्त्र, एकछिन, लोकतन्त्रको अनुभूत र गणतन्त्रको अनुभूत भनेको के हो होइन? दिउँसो तिरिमिरी झ्याइ इन्द्रेणी देख्नुपर्ने हो कि होइन नि त। तपाईँ के हो यो भने एउटा नागरिक राष्ट्रपति हुन सक्ने पोजिसन बन्यो भनेपछि यो देश परिवर्तन गर्ने ठाउँमा ऊ पुग्न पायो। यो पायो त, पाइरहेको छ नि त, पायो मात्रै भन्न मिल्दैन नि बाबु।
पायो मात्रै।
पायो भन्नुको मतलब के हो भने जिम्मेवारी तिमीमा आयो क्या, देशको जनतामा आयो, नागरिकमा आयो। मैले देश तिमीले नै बनाउनु पर्ने रहेछ, अरूले बनाएर हुँदो रहेछ भन्ने कुरा लोकतन्त्रले बतायो कि तिमी नै राष्ट्रपति हुने हो, तिमी नै प्रधानमन्त्री हुने हो, तिमी नै मन्त्री हुने हो, मेयर पनि तिमी हुने हो भनेपछि देश चाहिँ कसले बनाउँछ त? बनाउने को हो देश? देश अर्को मान्छेले बनाउँदैन भनेको हो क्या लोकतन्त्रले। लोकतन्त्रको एउटै उद्देश्य के हो भने देश तिमीले नै बनाउने हो, राष्ट्रपति पनि तिमी हुने हो, प्रधानमन्त्री पनि तिमी हो, तिमी बिगार्छौ भने पनि तिमीले बिगार्ने हो देश। त्यस कारण तिमी आफू जिम्मेवार भएर जो मान्छेले बिगारिराखेको छ भने त्यसको विरुद्धमा लाग, त्यहाँ तिमी आफ्नो ठाउँ बनाऊ अथवा अरूलाई आउन राम्रो मान्छेलाई लिएर जाऊ। लोकतन्त्रको मूल्य र मान्यता के हो भने हामी लोकतन्त्र जब जुन देशमा लोकतन्त्र छ त्यसको 10-20 वर्षमा के भइसक्नुपर्छ भने हरेक जनताहरू नागरिक बनेर नागरिक त्यो योग्य भइसक्नुपर्छ। यो देशमा फ्याट्ट एउटालाई समाएर समूहबाट एउटा तानेर ल्याउँदाखेरि ऊ देशको मन्त्री चलाउन सक्ने गरेको विज्ञ भइसक्नुपर्छ। भनेको उसले सबै बुझेको हुनुपर्छ। एउटा लोकतन्त्रको नागरिकले उसले अर्थतन्त्र पनि बुझेको हुनुपर्छ, कुटनीति पनि बुझेको हुनुपर्छ, विदेश नीति पनि बुझेको हुनुपर्छ, यो सबै राजनीति पनि बुझेको हुनुपर्छ। भनेको तपाईँ जब योग्य तपाईँ हुनुहुन्छ अनि योग्य चिजहरू जन्मिँदै जान्छन् क्या, अयोग्यले योग्य चिज जन्माउँदैन क्या। अब पहिला के बुझ्नुहोस् भने कुनै पनि गर्भ बिग्रियो भने राम्रो चिज जन्मिन्छ त? जन्मिँदैन नि त। कुनै पनि बिउ बिग्रियो भने, बीज बिग्रियो भने त्यो फलदायी वृक्ष बन्छ त? बन्दैन नि त। हामी नै बीज हौँ क्या लोकतन्त्रका। लोकतन्त्रका बीज भनेको हामी नागरिक हौँ। हामी नै अब सोच्न अँध्यारोतिर जाने गलत सोच्न थाल्यौँ क्या हामी, कोही आओस् अर्कैले बनाओस् भनेर सोच्न थाल्यौँ।
लोकतन्त्र जनतालाई
त्यसैको परिणाम हामीलाई के भयो, राजा महाराजा, कोही डिक्टेटर, जङ्गबहादुर कोही खोज्न थाल्यौँ हामी। त्यो होइन, हामीले नै बनाउने हो, हामीले जन्माउने हो। नेता पनि हामीले नि हामी जस्तै नेता छानेर पुर्याउने हो कि। अद्भुत मान्छे हुँदैन कहिले पनि, अद्भुत मिराकल गर्न सक्ने चमत्कारी व्यक्तित्व, सुपरम्यान, हायरम्यान हुँदैन। यो भ्रमबाट पहिला लोकतन्त्रवादीहरू मुक्त हुनुपर्छ।
देशमा अथवा सम्भावना हुँदा पनि देश बनाउन नसक्नु होइन, सबै ठाउँ राजनीतिकरण हुनु, त्यसले गर्दा जनताले आजको दिनमा राजतन्त्र खोज्यो। अब यहाँ पनि मानौँ, यहाँ मानौँ एमाले पनि हुनु, कङ्ग्रेस पनि हुनु, माओवादी हुनु, उहाँहरूलाई चिन्ता छैन देशको बारेमा, गणतन्त्रको बारेमा, लोकतन्त्रको बारेमा। तपाईँले बारम्बार चाहिँ गणतन्त्र चाहिन्छ, यो व्यवस्था ठिक छ भनेर तपाईँले भन्दै गर्दाखेरि तपाईँ प्रत्येक ठाउँमा जहाँ जानुहुन्छ तपाईँ यो विषयमा वकालत गर्नुहुन्छ भने यहाँलाई चौतर्फी गाली गलोज छ, उहाँलाई चाहिँ चौतर्फी गालीका वर्षाहरू छन्। जुन पार्टीहरू, जुन चाहिँ दलहरू यो लोकतन्त्रको लागि लडे मरे, उहाँहरू त्यो लोकतन्त्र चिन्ता भएन कि उहाँहरू लोकतन्त्र यस्तो गाडी हो, उहाँहरू त्यो गाडीको कलर जाने गरेन, उसको चाहिँ लिलाम हुने गरेर गाडी पुरै युज त गरे, त्यसलाई अझ सुन्दर बनाउन सकेन क्या। यसले गर्दा आज जनताले राजाको आवश्यकता खोजे, कोही न कोही खोज्दैछन् भन्न खोजेको।
पहिलो कुरा त राजा खोजी भएको छ भन्ने कुरा नै गलत छ क्या। यो खोजी भएकै छैन पहिलो कुरा, होइन। केही भ्रमित मान्छेहरू बिचराहरू, केही स्वार्थी तत्त्वहरू, केही दुई चारजना यताउता गए भनेर त्यो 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 खोजे भन्न मिल्दैन, होइन।
अनि हजारौँ मान्छे रोडमा आयो नि त, हजारौँ मान्छे रोडमा आएको छ।
हजारौँ मान्छे भनेको लाखौँ मान्छे, करोडौँ मान्छे आउँदा पनि त्यसलाई खोजे भन्ने अवस्था छैन, होइन। हामीले त्यो बुझ्नु पर्यो। अब यसमा मुख्य कुरा के हुन्छ भने, जस्तो मैले भन्न खोजेको चाहिँ के भने लोकतन्त्र कसलाई चाहिएको हो त, यो पहिला हामीले बुझौँ त। लोकतन्त्र कसलाई चाहिएको हो क्या? लोकतन्त्र नेतालाई, शक्तिशाली मान्छेलाई चाहिँदैन क्या लोकतन्त्र। उसलाई जुन व्यवस्था आए पनि ऊ त्यहाँबाट लिन सक्छ। विनोद चौधरीलाई न लोकतन्त्र होस् कि राजतन्त्र होस् कि भोलि कोही डिक्टेटर आओस्, उसलाई के मतलब भने उनको आफ्नो आवाज त संसारले बोलिदिइहाल्छ उनको, विनोद चौधरीको, उनलाई त केही गाह्रै भएन नि, भयो होइन। अब तपाईँ शेरबहादुर र प्रचण्डको आवाज तपाईँले बोल्नुपर्छ, पर्दैन। हामी कसको लोकतन्त्र कसलाई चाहिने हो भने त्यो गिटी कुटिरहेको मान्छे छ त्यसलाई आज पुलिसले डन्डा लगायो त्यहाँ, किन कुटिस् भनेर। अब लोकतन्त्र छ भने त्यो मान्छेले प्रश्न गर्न पाउने हो क्या, मलाई किन डन्डा हानिस् तैँले भनेर क्या ऊ सोध्न सक्ने भयो। लोकतन्त्रले के दिन्छ भने लोकतन्त्र त्यो गिटी कुट्नेको लागि हो, त्यो डोम चमारको लागि हो, जो फोहोर सोरिरहेको छ त्यसको लागि हो, तामाङहरू जो सद्यौँदेखि हेपिए तिनीहरूको लागि हो, मधेसी जसलाई हिजो काठमाडौँमा आउँदाखेरि धोती भनेर हेपिन्थ्यो तिनीहरूको लागि हो, हिजो जसलाई कमैया बनाएको थियो थारूहरू तिनीहरूको लागि हो लोकतन्त्र। अनि ती जनजाति समूहहरू जो हिजो उत्पीडित भइरहे उनीहरूको आफ्नो भाषा ल्याङ्ग्वेज, उनीहरूका कला संस्कृतिहरू हामीले उजागर गर्न रोकिरह्यौँ, तिनीहरूको लागि हो लोकतन्त्र। लोकतन्त्र भनेको बोल्न नसक्नेहरू जो वास्तवमै समाजमा सीमान्तकृत छन्, गरिब छन्, जसका खुट्टामा चप्पल छैन, जो एउटा सिटामोल खान नपाएर मर्नुपर्ने बाध्यता छ, तिनीहरूको लागि हो लोकतन्त्र।
मरिरहेका छ मान्छे।
लोकतन्त्र तिनीहरूको लागि हो।
यानि भने
जो विदेशमा अरबका खाडीमा गएर त्यो 42देखि 50 डिग्रीमा गएर तातो घाममा गएर उसले पसिना बगाएर काम गरेर यहाँ पैसा पठायो, 10 खरब पैसा पठायो यहाँ भनेर रेमिटेन्स आयो भनेर यहाँ ताली बजाएर बसिराखेको छन् होइन, तिनीहरूको लागि लोकतन्त्र चाहिन्छ। त्यस कारण लोकतन्त्र जो बोल्न सक्दैन आवाजविहीनहरूका लागि लोकतन्त्र चाहिने हो लोकतन्त्र। त्यस कारण राजाको बोल्नलाई जनता कुद्ने होइन क्या। मैले त्यही भएर जनतालाई मूर्ख किन भनेको मैले भने, राजा ल्याऊ भनेर तिमी कुदेको छौ के, तिमीलाई म राष्ट्रपति बनाउँछु भन्छ लोकतन्त्रले, म तिमी आऊ न यहाँ म तिमीलाई प्रधानमन्त्री बनाउँछु भन्छ लोकतन्त्र भन्ने एउटा चिजले। तिमी भन्छ होइन म बन्दिनँ म राजा ल्याउँछु भन्छौ। भनेपछि तिम्रो आइक्यू लेभल त्यसैले पनि कमजोर छ, खतम छौ, तिम्रो सोच, यो सोच तिम्रो परिवर्तन गर्न मैले बोल्नु पर्यो।
जनतालाई उपाय नै छैन कुनै पनि गरेन भने जनता अन्तिम बिन्दु पुग्यो नि त। यहाँ पनि बौद्धिक व्यक्ति हुनुहुन्छ, यहाँलाई पनि थाहा छ देशको हालत। जो आए पनि करप्सन गर्छ, जो आए पनि देश बनाउन सक्दैन। माओवादीले स्विजरल्यान्ड बनाउन सकेन, एमाले सकेन, अहिले आएको राष्ट्रपा पनि सकेन भने जनताहरू अन्तिम बिन्दु पुग्यो नि त, विकल्प खोज्दैछन्। त्यसले गर्दाखेरि आजको दिनमा यहाँले जसरी लोकतन्त्रको वकालत गर्नुहुन्छ जनता त्यसरी अगाडि बढेको अवस्था छैन। आज जनता त अहिले यहाँले भने जस्तो लोकतन्त्र भनेको मान्छे थुन्न पाउनु, बोल्न नपाउनु लोकतन्त्र हो।
होइन होइन
आज मान्छे छोपिरहेको छ, मान्छेलाई हत्कडी हालेर भित्र ल्याइन्छ, बोल्दै दिइन्न, यो लोकतन्त्र हो त? यो लोकतन्त्र होइन।
हो, यो नै भ्रम छ क्या। पहिलो कुरा के बुझ्नु, लोकतन्त्र र तानाशाहीको फरक के हो भने लगेर थुन्नुलाई कुरा नमान्नुहोस्। त्यो हो, यहाँ पनि अर्को व्याख्या भइराखेको छ क्या, व्याख्या गर्न नसकिरहेको थियो।
कसै विरुद्ध बोल्नै नपाउने
तपाईँ सुन्नु सुन्नु, होइन होइन, कसैको विरुद्धमा बोल्नु नबोल्नुसँग लोकतन्त्रको सरोकार छैन। लोकतन्त्र भनेको चाहिँ के हो भने मलाई चाहे भने म जसको पनि विरोध गर्न सक्छु।
त त्यो देखिँदैन।
एकछिन एकछिन एकछिन, मैले अहिले चाहे भने म यो प्रधानमन्त्रीका नीतिहरूको विरोध गर्न सक्छु। एकछिन है, अहिले मैले चाहँदाखेरि म राष्ट्रपतिको पनि त्यो राष्ट्रपति भवन अगाडि गएर प्ले कार्ड देखाएर तिमी त्यहाँबाट निस्क, तिम्रो यो कार्पेट हालेको मलाई मन परेको छैन भन्न सक्छु। लोकतन्त्रको मान्छेलाई लोकतन्त्र फिल हुन्छ क्या, त्यो विश्वास हुन्छ उसलाई, म सक्छु भन्ने, म पाउँछु, म स्वतन्त्र छु भन्ने फिल। स्वतन्त्र हुनु र फिल गर्नु दुईटा कुरा हो क्या, होइन। तानाशाहीमा चाहिँ के हुन्छ भने तानाशाहीमा बोल्यो भने ऊ बोल्न चाहिँ पाउँछ तर जेल जानुपर्छ, उसलाई फिल हुँदैन, डर हुन्छ उसलाई, मलाई मारिन पनि सक्छु भन्ने उसलाई हुन्छ। लोकतन्त्रमा बोलेर मारिँदैन पहिलो कुरा, होइन, मारिँदैन भन्ने उसलाई थाहा छ, चेतना हुन्छ त्यो पहिले। त्यो कारणले फिल गर्नु ठुलो कुरा, तपाईँ स्वतन्त्र भएको फिल गर्नु र नगर्नु जस्तो हो। तपाईँ अहिले आफ्नो इच्छाले बस्नु भएको छ नि यहाँ, तपाईँ स्वतन्त्र फिल छ क्या अहिले तपाईँलाई। तपाईँ अहिले म तपाईँलाई इन्टरभ्यू गर्न मन लाग्यो भने क्यामेरा बोकेर तपाईँ हिँडिदिन सक्नुहुन्छ, मैले पनि रोक्दिनँ, कसैले रोक्न सक्दैन कि यहाँ, सक्छ? तर तपाईँलाई त्यहाँ चाबी लगाइदिएर ऊ त्यहाँ एउटा डन राखिदिएर त्यो इन्टरभ्यू 3 घन्टा 4 घन्टा लगातार इन्टरभ्यू लिनुहोस् भनेर तपाईँलाई यहाँ पठाएको छ भने इन्टरभ्यू त लिएकै हो, काम त एउटै हो नि, अघि पनि त्यही थियो, अहिले पनि त्यही थियो। तर अहिले चाहिँ के छ, तपाईँलाई फिल छैन, स्वतन्त्र भन्ने फिल छैन, तपाईँलाई डर हुन्छ, तपाईँको भित्रको प्रतिभा प्रस्फुटित हुँदैन प्रश्न गर्दा पनि, चाकरीको डर, त्यो उताको डरले यहाँ बोल्नुहुन्छ, अब सम्मान साथ बोल्नुहुन्छ। अहिले मसँग खुट्टा फारेर जसरी पनि बोलिराख्नु भएको छ त्यसरी बोल्नुहुन्न तपाईँ, होइन, तपाईँसँग डर हुन्छ, चेतनामा तपाईँको डर घुस्छ। तानाशाही भनेको त्यो, लोकतन्त्र भनेको चाहिँ तपाईँ फिल, होइन, फ्रिडमको फिल गर्दछ क्या लोकतन्त्रले चाहिँ। तानाशाहीमा चाहिँ फ्रिडमको फिल गर्न पाइँदैन कुरा यो।
स्वतन्त्र भएर मात्र भएन नि त। जस्तो यहाँलाई थाहा छ आज हजारौँ सहकारी पीडित रोइराखेका छ, जनताहरूले औषधि पाइराखेका छैन, कर्णाली र सुदूरपश्चिमका विगत क्षेत्रमा चामल नुन पुगेको छैन। यो पनि लोकतन्त्र हुनसक्छ। तपाईँ लोकतन्त्रको सुन्दर कुराकानी गर्दै गर्दा, उन्नत लोकतन्त्र भन्दै गर्दा जनताले त्यो महसुस गर्नु पऱ्यो भन्ने हाम्रो उद्देश्य हो, हाम्रो प्रश्न त्यहाँनिर हो।
प्रश्न तपाईँको त राम्रो छ त, त्यो एकदम सोच राम्रो छ।
यहाँले स्वतन्त्र पक्ष स्वतन्त्र
म अनि लोकतन्त्रले त्यहाँ नपुर्याउने खोज्या हो त,
त आजका दलहरू जो छन् नि
पुगे किन पुगेन? अब यो खोज्नु पर्यो, किन कर्णालीमा अहिले पनि ठिक ढङ्गले विकास भएन होइन?
नपुगेको कारण जनताले विकल्प खोज्यो आजका दिनमा। मैले
विकल्प खोजा होइन, यो किन पुगेन भनेर सोधेको हो क्या उसले। तपाईँ के ठान्नुहुन्छ भने होइन, यो उज्यालो अलिक धेर उज्यालो भयो भने एकछिन तपाईँलाई म भनौँ न, यो लाइट एकदम धेरै उज्यालो भयो भने अनि यो लाइट निभाउनु न भनेको अँध्यारो खोजे होइन क्या, यो भ्रममा नपर्नुहोस् क्या तपाईँ।
जस्तो यहाँले आज
यहाँ हाम्रो भ्रम चाहिँ के छ भने एकदम तपाईँले लाइट लगाइदिनु भयो होइन, अनि यो लाइट बढी भयो, यो लाइट पनि पोल्युसन हो, किन यत्रो लाइट बालेको भनौँ कसैले भने होइन, अनि होइन यसलाई त अँध्यारो मन पर्दो रहेछ, मलाई अँध्यारो, त्यही हो। अहिले लोकतन्त्रको के भयो भने लोकतन्त्रमा विकृतिहरू आयो। अघि मैले भने लोकतन्त्रको हाइवेमा फोहोर बनाइयो होइन, फोहोर बनाइयो र त्यो फोहोर सफा गर्ने हामी सक्रिय भएनौँ। हामीले कोही आउँछ र फोहोर सफा गर्छ भन्ने लाग्यौँ क्या हामी। हाम्रो सोच के भयो भने कोही आउँछ अर्कै मान्छे आउँछ क्या, कोही आउँछ बालेन आउँछ कि अर्को आउँछ कि कोही आउँछ, कोही न कोही त आउँछ, रवि आउँछ, रवि पो बिग्रियो त, सहकारी ठगी भयो, अर्को त आइहाल्छ नि फेरि, रविको राजसभा नभए अर्को आउँछ। यो भ्रमबाट हामी मुक्त भएर मैले सफा गर्नुपर्छ भन्ने ठान्नु पर्यो, अनि मात्र लोकतन्त्र बन्छ। लोकतन्त्रमा म के भन्दैछु भने लोकतन्त्र भनेको तिमीले चलाउने हो भनेको क्या मैले, तिमीले भनेको तिमी नै क्या, जो तिमी अहिले सोचिराखेको छौ भनेको जनता। अहिले मैले के सोच्ने गर्छु, म यो देशमा चाहिँ एकदम डन चाहियो, एकदम खतरा डिक्टेटर चाहियो भनेर सोच्न थालेँ, तपाईँ पनि सोच्नु, अनि कलेक्टिभ माइन्ड नै त्यो सोच्न थाल्यो भने के हुने भयो, तानाशाह जन्मिने भयो क्या। अब झन् विकृति आउने भयो, झन् खराब मान्छेको जन्म हुने भयो, लोकतन्त्रको झन् बोडी फुट्ने भयो। अब यो कारणले गर्दाखेरि हामीले यो सुधार्ने हामीले नै भएकोले हामीले नै
जस्तो यहाँको भनाइ, यहाँ कुरा महत्त्वपूर्ण छ, तर नेपालको संविधानमा जे कुरा छ त्यो अनुसार राज्य सत्ता चलेन, यसै पनि लोकतन्त्र बन्न सक्दैन। आज हजारौँ शिक्षकहरू रोडमा छन्, दलित रोडमा छ, शिक्षकहरू रोडमा छन्, आन्दोलनमा छन्, अरू समुदायहरू आन्दोलनमा छन्।
के छ,
सरकार चाहिँ एउटा बिन्दुमा चिया खाएर खाजा खाएर बसेको छ भने यस्तो लोकतन्त्र भन्दा त मान्छे विकास खोजेको होला, मान्छेले शिक्षा स्वास्थ्य खोजेको होला, मान्छेले आधारभूत आवश्यकता खोजेको छ नि त। यहाँले खालि लोकतन्त्रको कुरा व्याख्या विश्लेषण गरेर लोकतन्त्र ठिक छ, राम्रो छ, नेपाल संविधान पनि राम्रो छ, तर संविधान अनुसार किन देश चल्न सकेन आजको दिनमा?
संविधान अनुसारै देश चल्ने हो, जे देश अर्को तरिकाले चल्दैन होइन, पहिलो कुरा। त्यही भएर त अरू चिज आउँदैन, संविधानबाटै आउनुपर्छ भनेको। अब लोकतन्त्रमा अब शिक्षकको आन्दोलन छ भनेपछि त्यहाँ लोकतन्त्र रहेछ नि त। तपाईँ यो लोकतन्त्रमा एकछिन सुन्नुहोस् न, लोकतन्त्रमा के हुन्छ भने तपाईँ आन्दोलनमा आफ्ना मागहरू राख्ने हो।
आन्दोलन हिजो पनि गरेर भइहाल्छ आन्दोलन त।
तपाईँका माग कति, तपाईँले माग राख्नुभयो, राख्ने बित्तिकै पुर्याउने होइन नि त, त्यसले कसलाई हानि गर्छ त्यो इम्प्याक्ट हेर्नु परेन। तपाईँको माग कति जायज छ त, जायज हो कि होइन त, त्यसले अरूलाई असर गरेको छ कि छैन त, त्यो हेर्नेलाई टाइम लिन्छ लोकतन्त्रले, टाइम लिनुपर्छ, हतारमा निर्णय गर्दैन। डिक्टेटरको जस्तो मुखले त ल आजदेखि तँलाई यो जमिन, यो 1000 बिघा जमिन तेरो भयो, बक्सिस पाइस भन्ने होइन लोकतन्त्र भनेको। लोकतन्त्रले मैले मेरो अधिकार मागिरहँदाखेरि, मेरो अधिकार लोकतन्त्रको संविधानले राज्यले फुलफिल गरिरहँदाखेरि त्यो अरूलाई असर गरेको छ कि छैन त, त्यो पनि सँगै हेर्नुपर्छ। अरूलाई असर गरेको रहेछ भने त्यो मान्न सकिँदैन। लोकतन्त्रमा चाहिँ तपाईँ मस्त स्वतन्त्रतापूर्वक हातखुट्टा हल्लाउँदै हिँड्न चाहिँ पाउनुहुन्छ होइन, तर अर्कालाई ठोकाउन र गर्न पाइँदैन। तपाईँ सम्पत्ति कमाउन पाउनुहुन्छ जति पनि पुगाउनु।
हिजो पनि त स्वतन्त्र थियो, राजाको पालामा थियो त, मान्छे विरोध गर्न पाएको थियो, हिजो पनि दलितहरू मन्त्री भएका थिए, हिजो पनि ठिक समय थियो त।
अब यो पनि एउटा उदाहरण छ, यो पनि एउटा कुरा आयो। के भन्छन् केही मान्छेहरू भने, केही सांसदहरू उताबाट आएका, जुम्लातिरबाट आएका सांसदहरू, हाम्रो पहिला पनि त राजाले मन्त्री त बनाएका थिए त कामीलाई, दमाईलाई, तामाङलाई भन्छन् क्या होइन। अब लोकतन्त्र र राजतन्त्रको फरक म यहाँ बताइन्छु, यसै उदाहरणबाट बताइन्छु क्या। अहिले मन्त्री बन्नु एउटा कामीको छोरो, दमाईको छोरो, एउटा डोमको बच्चा, गोल्छे सार्कीको एउटा बन्नु र राजाको पालामा बन्नु, अब फरक तपाईँ हेर्नुहोस् है। राजाको पालामा चाहिँ राजाले निगाह बक्सेको, ए तिमी कामी हौ, एउटा कामी मलाई चाहिएको छ यहाँ देखाउनु छ, आऊ त यहाँ तिम्रो अनुहार देखाउँ भनेर उसलाई बोलाएको हो। त्यो चाहिँ राजालाई चाहिएर। अहिलेको विश्वकर्मा, अहिलेको डोम, अहिलेको जनता चाहिँ आफ्नो योग्यता प्रमाणित गरेर पुगेको।
अहिले पनि त्यो छैन, देख्दैन।
एकछिन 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 टिको छैन अहिले, एकछिन एकछिन तपाईँ यहाँ यसलाई ध्यान दिनुहोस्, यो गम्भीर कुरा हो। अहिलेको चाहिँ के हो भने कसैले निगाह बक्सेको होइन। अहिलेको म आफ्नो अधिकार प्रयोग गरेर कसै दिने ठाउँमा हुँदैन। अहिले दिने कोही छैन यहाँ। हिजो त्यो दिने भनेको हामीले त्यही दिने मान्छे नचाहिएको हामीलाई।
हामीलाई दिने कोही होइन, यहाँ हामीलाई कसैले अधिकार दिने होइन। एउटा दलितलाई यहाँका बाहुनले, यहाँको राजाले, यहाँको क्षेत्रीले अधिकार दिने होइन क्या। त्यही भएर म दलित समुदायका कम्युनिटीकालाई म मान्छु, अधिकार कोसँग माग्छौ तिमीहरू? माग्ने को यहाँ को छ यहाँ मालिक र तिमीहरू? हामी सबै मालिक हौँ, हामीले मिलाउने हो, यहाँ कोहीसँग माग्ने होइन क्या। त्यसकारण अहिलेको दलित जब हुन्छ भने ऊ आफ्नो योग्य दलित हो अनि मात्रै पुग्छ। अहिलेको प्रतिस्पर्धामा भिडेर पुग्छ। अहिलेको तामाङ भिडेर पुगेको छ, बाहुनसँग प्रतिस्पर्धा गरेर अर्कोसँग जो हिजोका शोषक जाति भनिएका भनौँ न, हुनु होइन त्यो पछि खोजौँला, तिनीहरूसँग भिडेर अहिले ऊ त्यहाँ पुग्छ। हिजो चाहिँ निगाह। त्यही भएर राजा र लोकतन्त्रको फरक के हो भने राजाहरूले निगाह बक्स गर्ने होइन, योग्यता होस् नहोस् एउटा मान्छे उसलाई चाहिने त्यो थरको चाहिने भएपछि टिपेर ल्याउने, अहिले चाहिँ योग्यता प्रमाणित गरेर आफू पुग्ने, यो फरक लोकतन्त्र। र अहिले दिने कोही छैन, हामी कसैको हात थाप्दैनौँ, अहिले हामी आफै दिने हौँ क्या, हामी नै सरकार चलाउँछौँ, हामी देश बनाउँछौँ।
जनतालाई डेलिभरी दिनु पऱ्यो नि त राज्य सत्ताले, राज्य सत्तामा पुगेका दलहरूले जनतालाई डेलिभरी दिनु पऱ्यो नि त, जनता आफै गर्न सक्ने होइन। राज्य सत्ता एउटा माध्यम छ, राज्य सत्ताले
हामीले पाले खटायौँ। अब लोकतन्त्रमा हामी जनताले लोकतन्त्र हाम्रो छँदै थियो, हामीले काम गर्न भनेर एउटालाई सिइओ खटायौँ भनौँ न, एउटा ल अहिले सरकारलाई को प्रधानमन्त्रीलाई सिइओ मानौँ, एउटा ब्याङ्क खोल्यौँ सिइओ राखिदिउँ, एउटा सिइओ खोल्यौँ राख्यौँ, अरू म्यानेजरहरू मन्त्रीहरू राख्यौँ होइन। अब तिनीहरू चोर्न थाले, अब तिनीहरूले चोर्न थाले भनेर म आत्महत्या गर्ने?
चोर्ने
एकछिन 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 न, मैले जसलाई छानेर राखेँ कर्मचारी मेरो अफिसमा मेरो काम गर्नलाई, जनताको काम गर्नलाई क्या, जनताको काम गर्नलाई मैले मान्छे राखेँ, त्यसको नाम प्रधानमन्त्री भयो। अर्को एउटा पनि मैले खोजेर राखेँ, एउटा विधि अन्तर्गत चुनाव गरेँ, के गरेँ मैले, जनताले लोकतन्त्रको चुनाव गऱ्यौँ, अनि त्यो एउटा विधि अन्तर्गत एउटा मन्त्री पनि बनायौँ होइन। अब त्यो मन्त्री चोर भयो भने लोकतन्त्रको दोष हो, त्यो जनताको दोष हो? एकछिन है, त्यो चोरलाई त हामीले हटाउनु पर्यो नि त, चोर पठाउनु भएन नि त अब।
जति चोरायो
अनि यसले चोर हो भनेर अब मैले राखेको मेरो कर्मचारीले चोर हो, मेरो कर्मचारीले चोर हो भनेर म उद्योगमै आगो लगाइदिन्छु भन्ने। अब तपाईँसँग उद्योग छ एउटा, मानिलिउँ तपाईँको यही युट्युबकै कुरा गरौँ न, एउटा च्यानल छ, तपाईँको च्यानलमा एउटा कर्मचारी राख्नुभयो, कर्मचारीले तपाईँले पठाउनु भयो इन्टरभ्यू लिन, इन्टरभ्यू लियो र उसले आफ्नै च्यानलमा चाहिँ हाल्न थाल्यो चोरेर, तपाईँ तलब खान्छ आफ्नो उसमा हाल्छ, तलब तपाईँ दिनुहुन्छ अनि ऊ आफ्नो उसमा हाल्छ, अनि त्यसलाई देखि तपाईँलाई रिस उठ्छ, साला मैले तलब दिने यसलाई चोर भयो भने अनि तपाईँ आफ्नो युट्युब च्यानलमा आगो लाउने अनि त्यसलाई डिएक्टिभेट गर्ने, त्यो त होइन होला नि त। हामीले पनि लोकतन्त्रमा हामीले चोर पठायौँ भने तिनीहरूलाई नियन्त्रण गर्ने हो, हामीले नै गर्ने हो, र हामीले हाम्रो लोकतन्त्रमा आगो लाउने होइन। यो हाम्रो, हामीलाई बचाउने हाम्रो चिज हो, हामी मालिक हौँ, यो हामीले बनाएको चिज हो। त्यही हामीले हाम्रो लोकतन्त्रमा आगो लाउने होइन र त्यसका रिसले अब अर्कालाई खाना दिने पनि होइन।
तर लोकतन्त्र खतरामा छ, लोकतन्त्र धरामा छ भन्दैछन् दलहरू स्वयं आफै।
कहाँबाट लोकतन्त्र कहिले खतरामा हुँदैन, कसले भन्यो लोकतन्त्र?
माओवादीका अध्यक्ष प्रचण्डले भनिसक्नुभयो लोकतन्त्र खराब धरामा छ, खतरामा छ।
हैट तेरिका। त्यो अब मैले यो प्रचण्डको कुरा चाहिँ के छ भने प्रचण्डलाई अब तपाईँ कसले खराब, कसले बर्बाद पार्छ लोकतन्त्र? एउटा कुरा है, लोकतन्त्रलाई बाहिर शक्तिले लोकतन्त्र खत्तम पार्दैन। लोकतन्त्रमा जो सक्रिय भएर सुविधा भोग गरिरहेको छ त्यही वर्गले त्यो लोकतन्त्र खत्तम पार्छ। त्यसकारण त्यो लोकतन्त्र खत्तम हुँदा त्यो स्थायी खत्तम हुँदैन, कहिले पनि लोकतन्त्र स्थायी रूपमा खत्तम हुँदैन, यो भ्रम नपरोस् फेरि होइन। उसले केही समय बाधा पुर्याउन सक्छ, हाम्रो यात्रामा अवरोध सिर्जना गर्न सक्छ, एक वर्ष दुई वर्ष पनि सक्छ कोही डिक्टेटर आएर, तर हाम्रो रोकिँदैन, यो गाडी रोकिँदैन, यो स्वचालित यन्त्र हो, यो चल्छ।
यस्तो हो यहाँ यो पछिल्लो समय तपाईँले निकै यो अहिलेको व्यवस्थाका बारेमा वकालत गर्नुभएको छ, त्यसको पक्षमा समर्थन गर्नुभएको छ, बोल्नु भएको छ नि। तपाईँ यसको पक्षमा धेरै बोल्नु, यसको पक्षमा चौधरी रूपमा त्यसलाई चाहिँ छलफलमा ल्याउनु, बहसमा ल्याउनु, यसका जो दलहरू छन् उनीहरू बोल्दैनन्। तपाईँ यसबाट के बेनिफिट देख्नु भएको छ? यो चाहिँ तपाईँ बढी यसको विषयमा अलिकति गम्भीर भएर गहिरिएर बढी चाहिँ व्याख्या विश्लेषण गर्ने र यो व्यवस्था ठिक छ भन्नुभएको छ भने के छ बेनिफिट तपाईँलाई?
हो, मलाई धेरैले के भन्छन् भने त न कुनै पदमा छस् न केही छ, तँलाई के मतलब, किन बोलिरहेको, राजा आए पनि तँलाई के फरक, अर्को आए पनि के फरक भन्छ नि त।
न कुनै पार्टीको सदस्य हुन्छ, न कुनै पार्टीको के छन्। त्यही त
हो, यही प्रब्लमले गर्दाखेरि आज पनि हामी अविकसित छौँ। आज म यदि 17 सालमा महेन्द्रले कु गरिरहँदाखेरि होइन, त्यो बेला म जसरी बोलिदिने जनताहरू भएको भए होइन, र त्यो महेन्द्रको विरुद्धमा लडेर लोकतन्त्रै चाहिन्छ यहाँ, प्रजातन्त्र तिमीले गर्न पाउँदैनौ भन्ने मान्छे भएको भए आज यो लडाइँ उहिल्यै सकिन्थ्यो, हामी अर्को दिशामा हुन्थ्यौँ अहिले।
त्यो बेला मेरा बाजेले बोलेनन्। त्यो कारणले भोलि मेरा बच्चाहरूले, मेरो नातिले नभनोस् कि मेरो यो समयमा मेरो बाले लोकतन्त्र जाने बेलामा बोलेनछन् भनेर मलाई पाप नलागोस्। म कसको लागि बोलिरहेको छु भने अहिले मेरो लागि बोलेको होइन, मैले मेरो लागि त यो छँदैछ, बचेकै छ, तर यसलाई बाधा पुग्यो, यसलाई खतम पार्न खोजियो भने भोलि मेरो आउने पिँढीहरू अर्कोलाई त्यो बाटो जुन हामीले बनाइदिएको छौँ त्यो हाइवे बन्द नगर्न चाहन्छु म। त्यस कारण त्यो हाइवे चल्नुपर्छ। त्यहाँ कसले गाडी कुदाउँछ, कुनै बेला राम्रो ड्राइभर आउँछ, हामीले राम्रो ड्राइभर छान्छौँ, राम्रो ड्राइभर छानेपछि राम्रोसँगले हाम्रो गाडी चल्छ। त्यस कारण त्यो होप बचाइराख्न त्यसको लागि हामीले अहिले बोल्नुपर्छ र लोकतन्त्र कुनै पनि शर्तमा लोकतन्त्र बचाउनुपर्छ।
Thank you so much समय र संवादका लागि।
हस्, धन्यवाद छ।